प्रिय दर्शक तथा श्रोताबिनहरू, फेरि पनि आज म कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 10 नेपाली पहिचान संवाद को समराई लिएर आएको छु। मेरो परिचय दिनुपर्दा म प्रतीक कुँवर। आज मिति 2081 साल असोज 28 गतेका दिन यो भिडियो बनाउन गइरहेको छु। सो संवाद भनेको के हो त्यसको परिचय बुझौँ। संवाद भनेको कुनै पनि विषयमा केन्द्रित रहेर एउटा निष्कर्षमा पुग्नका लागि दुई वा दुईभन्दा बढी पात्रहरूले गर्ने कुराकानी, छलफल, वार्तालाप तथा बातचितलाई संवाद भनिन्छ। सो ढिलो नगरी भिडियोतर्फ लागौँ। सङ्गीता, सलिम, घनश्याम, बेखमान र सिस्मा सहपाठी हुन्। उनीहरू 12 कक्षामा पढ्छन्। फुर्सदको समयमा कुनै न कुनै विषयमा बहस छलफल गर्ने उनीहरूको बानी छ। यस्ता छलफल पालैपालो कुनै एकजनाले विषयको उठान गर्ने र त्यसैलाई निष्कर्षोन्मुख बनाउने कामको अगुवाई गर्छन्। अरूले त्यस विषयमा आफआफ्ना विचार र तर्क प्रस्तुत गर्छन्। उनीहरू आज कक्षा सुरु हुनुभन्दा आधा घन्टा अघि नै विद्यालय आइपुगेका छन्। त्यसैले विद्यालय अगाडिको खुल्ला चौरमा दुबोमाथि बसेर उनीहरू कुराकानी गर्दैछन्। आजका कुराकानीमा विषयको उठान गर्ने कामको जिम्मा घनश्यामले लिन्छ। घनश्याम: मलाई हाम्रो समाजको अवस्था देख्दा अचम्म लाग्छ। एउटा सानो समाजमा पनि अनेक जाति, अनेक भाषा, अनेक संस्कृति छन्। यस्तो भएपछि अनेक मतमतान्तर हुने रहेछ। यसले हाम्रो समाजको विकासमा कस्तो असर गर्छ होला? मलाई त यो प्रश्नले सधैँ सताइरहन्छ। बेखमान भन्छ, तिम्रो प्रश्न ठिकै छ घनश्याम। निश्चय नै हाम्रो समाज विविधता छ। विविधता भएपछि मतमतान्तर पनि होला। त्यसैले त केही फरक पर्दैन। हाम्रो समाजमा रहेका विविधता नै हाम्रा पहिचान हुन्। यी हाम्रा सम्पत्ति पनि हुन्। देशका यस्ता अमूल्य निधिलाई समस्याको रूपमा बुझ्नु हुँदैन। घनश्यामले भन्छ, जाति, भाषा, संस्कृति विविधता भएपछि पहिचान कसरी खुल्छ? पहिचान भनेको खास चिनारी हो। यदि समाजमा आफैमा विविधता छ भने त्यसको पहिचान त छरपष्ट भएर भएन र छरपष्ट भएर छरिएका कुराको पहिचान कसरी खुल्छ? यो पनि त्यो पनि भन्ने भएपछि कुन चाहिँलाई पहिचान भन्ने? बेखमानले भन्छ, तिम्रो भनाइमै तिम्रो प्रश्नको उत्तर पनि खुलिसकेको छ घनश्याम। तिमीले ठिक भन्यौ। पहिचान भनेको चिनारी हो। कुनै मानिस कविता मात्र लेख्छ भने उसैको पहिचान कवि हो। यदि उसको कविताका साथै कथा, उपन्यास, निबन्ध पनि लेख्छ भने उसको पहिचान कवि, कथाकार, उपन्यासकार र निबन्धकार पनि हो। अब उसले चित्र पनि बनाउँछ भने उसको पहिचान चित्रकार पनि थपिन्छ। समाजका पहिचान पनि त त्यस्तै हो। कुनै समाजमा एउटा जाति छ भने त्यस समाजको पहिचान एक जातीय समाज हो। अब नेपाली समाजमा बहुजातीय छन्, त्यसैले हाम्रो समाजको पहिचान बहुजातीय हो। सङ्गीताले भन्छन्, ठिक हो बेखमान। नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै नयाँ जाति, त्यति नै सयौँ जाति, सयौँ भाषा र अनेकौँ संस्कृतिले सुसज्जित पनि छ। यस्तो विविधता संसारमा विरलै पाइन्छ। त्यसैले नेपाली समाजमा संसारमा अरूभन्दा भिन्न छ, विशिष्ट छ। आखिर पहिचान भनेको अरूभन्दा विशिष्ट हुनु नै त हो नि। घनश्यामले भन्छ, विविधता नै नेपालको पहिचान हो भन्ने कुरामा म स्पष्ट छु। अब अर्को कुरा चाहिँ मैले अझै बुझेको छैन, विविधता समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ कसरी? सीमाले भन्छ, यसको जवाफ म दिन्छु है। नेपालमा थुप्रै जाति छन्। हरेक जातिका आफ्नै प्रकारका परम्परा, संस्कृति, ज्ञान, अनुभव छन्। त्यस्तै नेपालमा पनि अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातीय जस्तै हरेक भाषा पनि मानिसका ज्ञान, अनुभव, संस्कृति सुरक्षित हुन्छन्। हामी मानव सभ्यताको कुरा गर्छौँ नि। वास्तवमा सभ्यता भनेकै जाति, भाषा र संस्कृतिको समिष्ट हो। त्यसैले त जाति, भाषा, संस्कृति विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो। त्यसैले विविधता आफैमा सम्पत्ति भएन र। सलिमले भन्छ, सीमाले भने जस्तै हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। अर्को महत्त्वपूर्ण र हामी गौरव गर्ने कुरा पनि छ। विविधता र अनेकताको बीचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान पनि त हो। यो हाम्रो समाजको सौन्दर्य पनि हो।
त्यसपछि घनश्यामले भन्छ, सलिमले फेरि यहाँ कताबाट सौन्दर्यको कुरा ल्याएर जोड्यो। नेपालको सौन्दर्य भनेको सुन्दर हिमाल हुनु, डाँफे मुनाल हुनु, हरियाली जङ्गल हुनु, यिनै कुरा हेर्नका लागि त पर्यटक नेपाल आउँछन्। सङ्गीताले भन्छ फेरि, यसमा म भन्दैछु है, सौन्दर्य सम्बन्धी घनश्यामको बुझाइ अलि पुरानो भयो। हिमाल, हरियाली, जङ्गल, डाँफे, मुनाल प्राकृतिक सौन्दर्यका साधन हुन्। सौन्दर्य भनेको सुन्दर वा राम्रो हुनुको भाव हो। जुनसुकै वस्तुबाट प्राप्त हुने सुन्दर कुरा नै त्यसको वास्तविक सौन्दर्य हो। त्यसैले प्राकृतिक कुरा मात्रै सुन्दर हुने होइन, सांस्कृतिक कुरा पनि त सुन्दर हुन्छन्। यसैले पर्यटक खालि हिमाल र चरा मात्रै हेर्न आउँछ होइन। फेरि सलिमले भन्छ, सङ्गीताले भनेको कुरा मैले फेरि जोड्न चाहेँ। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्काको भाषा संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। यो ज्यादै सुन्दर कुरा हो नि, होइन र? हो, घनश्यामले भन्छ। आज धेरै महत्त्वपूर्ण विषयमा कुराकानी भइरहेको छ। धेरै कुरा स्पष्ट हुने मौका मिलेको छ। एउटा कुरा चाहिँ मलाई अझै खट्किरहेको छ। हामीसँग रहेको विविधताले पर्यटकलाई आकर्षण गर्छ भनेर सङ्गीताले अघि भनेको कुरामा अझै सहमत भइनँ। नेपालमा पर्यटक आउने भनेको हिमाल हेर्न र आरोहण गर्न आउँछन्। समाजमा रहेका विविधतासँग पर्यटकको के सरोकार हुन्छ र? सङ्गीताले भन्छन्, यो कुरा चाहिँ तिमीले थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेको हौ कि है घनश्याम? सायद तिमीले मेरो जाँच गर्दैछौ। हेर घनश्याम, प्राकृतिक सौन्दर्यताको मात्र कुरा नेपालका हिमाल, जङ्गल र चरा मात्रै भनेर पुग्दैन। यहाँ असङ्ख्य पहाड, अन्नको भण्डार तराई, नदी, ताल, उपत्यका, सिमसार, जैविक विविधता आदि थुप्रै कुराहरू रहेका छन्। नेपाल आउने पर्यटक सबै हिमाल हेर्न र आरोहण गर्न आउने होइनन् नि। पर्यटक पनि विभिन्न किसिमका छन् भन्ने तिमीलाई थाहै छ। त्यसमध्ये सांस्कृतिक पर्यटन पनि त एक हो। नेपाल जस्तो सानो ठाउँमा सयौं जाति, सयौं भाषा, सयौं संस्कृतिको अध्ययन गर्न आउन पाउनु सांस्कृतिक पर्यटकका लागि ठूलो अवसर पनि त हो नि। त्यसैले नेपालको विविधतासँग पर्यटनको सरोकार हुने भएन र? सीमाले भन्छन्, मानिसका आफआफ्ना रुचि र चाहनाहरू हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड, तराई, उपत्यका, दुन, जङ्गल, जैविक विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ, कसैलाई इतिहास, संस्कृति आदिको अध्ययन अवलोकन गर्ने रुचि र चाहना हुन्छ, कतिलाई विभिन्न प्रकारका खानेकुरा खाने सोख हुन्छ, कतिलाई पढ्न, कतिलाई राम्रा राम्रा लुगा लगाउन सोख हुन्छ। पर्यटकमा पनि त यही कुरा लागू हुन्छ होइन र? बेखमानले भन्छ, वास्तवमा हामीसँग भएको खानपानको संस्कृतिलाई मात्र व्यवस्थित गर्न सके त्यसैले पर्यटकलाई झनै लोभ्याउँछ। नेपालमा हरेक जातिका आफ्नै प्रकारका खानपानको परम्परा छ। हामीले थोरै ध्यान दिने हो भने पुरै अर्गानिक र प्राकृतिक खानपानको व्यवस्था गर्न सक्छौँ। यसो गर्न थाल्न सके हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, त्यसैले पर्यटकलाई पनि लोभ्याउँछ। घनश्यामले भन्छ, ठिक छ, यी कुरा म सहमत छु। एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनै पर्छ। हामी कहाँ संस्कृतिको नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास छन्, जातीय तथा लैङ्गिक भेदभाव छन्, चाडपर्व संस्कृति, चाडपर्व संस्कार आदिमा अनावश्यक आडम्बर देखाउँछ जस्तै विकृति पनि छन्। हामीले संस्कृतिको नाममा यस्ता विकृतिलाई जोगाइरहने हो त? सलिमले भन्छ, घनश्यामको यस कुरामा मेरो पनि सहमति छ। विविधतामा एकता हाम्रो सौन्दर्य हो भनेर मैले अघि भनेर हो भने विविधता राम्रो कुरा हो, तर विभेद चाहिँ राम्रो कुरा होइन। सीमा भन्छ, मानिसलाई जाति, वर्ग, वर्ण, लिङ्ग, क्षेत्रीय आदिका आधारमा गरिने विभेद पटक्कै राम्रो होइन। हाम्रो समाजमा भएका यस्ता विभेद चाहिँ हटाउनै पर्छ। बेखमानले भन्छ, हो, कहीँ कतै अझै पनि समाजमा प्रचलित छुवाछुत, भूत प्रेत, बोक्सी हुन्छ भन्ने मान्यता र दाइजो जस्ता कुराहरू अन्धविश्वास र कुपरम्परा हुन्। यस्ता मान्यता र परम्परालाई हटाउनै पर्छ। सलिमले भन्छ, गलत मान्यता, गलत परम्परालाई हामीले हटाउनुपर्छ, तर कसरी पो हटाउने होला?
पुरापूर्वकालदेखि चलिआएको चलन हटाउनु हुँदैन भन्ने मान्यता नराम्रोसँग जरो गाडेर बसेको छ। सङ्गीताले भन्छ, मेरो विचारमा संस्कृति भनेको मानिसले मानिसको हितका लागि बनाइएका राम्रा चालचलन र व्यवहार हुन्। विकृति र संस्कृति निरन्तर विपरीत कुरा हुन्। हामीले विकृति हटाउनुपर्छ, संस्कृति अगाल्नुपर्छ। विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैन। यो सजिलो चाहिँ होइन। बेखमानले भन्छ, अब हामी आजको छलफलको सुरु कुरामा आयौँ भन्ने लाग्छ। सङ्गीताले भने जस्तै हामीले विकृतिलाई हटाउनै पर्छ र संस्कृतिलाई जोगाउनै पर्छ। यो काम सजिलो छैन, तर असम्भव भन्ने होइन। यसका लागि शिक्षा मुख्य कुरा हो। सीमाले भन्छन्, बेखमानको कुरा म सहमत छु। जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास, कुसंस्कार, कुरीति जस्ता कुरा निर्मूल हुँदै जान्छन्। मानिस चेतनशील प्राणी हो। शिक्षाले मानिसको चेतना स्तरलाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कार त्याग्दै जान्छ। हो, घनश्यामले भन्छ। सीमाका कुरा सोह्रै आना सही छन्। शिक्षाको विकाससँगै मानिसको चेतना आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अनेक अन्धविश्वास, कुरीति, कुसंस्कार हट्दै पनि आएका छन्। सङ्गीताले भन्छन्, घनश्याम भनेको कुरा सही हो। घनश्यामले भनेको कुरा सही हो। कुनै समयमा सती प्रथा थियो, त्यो हट्यो। दास प्रथा थियो, त्यो हट्यो। छुवाछुत प्रथा पनि पहिलेभन्दा अहिले धेरै हट्दैछ। जनचेतना जगाउँदै अघि बढेमा हामी त्यसलाई चाँडै निर्मूल गर्न सक्छौँ। सीमाले भन्छन्, जातीय विभेद, लैङ्गिक भेदभाव, स्वर्ण, वर्ग र क्षेत्रको नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। तिनलाई पनि पूर्ण रूपमा हटाउनै पर्छ। यसका लागि शिक्षाको खाँचो छ। हो, सलिमले भन्छ, आजको छलफलबाट म धेरै उत्साहित भएँ। यसरी हामी जस्ता युवा पुस्तामा यस्तो बुझाइरहेपछि हामी कहाँ रहेको विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति हटाउन सकिन्छ। बसका लागि हामी जस्ता विद्यार्थी, युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ। हो, सङ्गीताले भन्छ। सलिमजीको कुरामा म पूर्ण सहमति भएँ। यसबारेमा समुदाय र कक्षामा पनि छलफल चलाउनै पर्छ। आजको छलफल भने यही टुङ्ग्याउनु होला। अब हाम्रो नेपाली विषयका कक्षा सुरु हुन बेला भयो, कक्षातिर जाउँ होला। हो, घनश्यामले भन्छ। घडी हेर्दै हो, कक्षा सुरु हुने बेला भएछ। अब हामी कक्षा जानुपर्छ। त्यसभन्दा अघि आजको छलफलको निष्कर्षलाई नोट कापीमा टिपौँ किन भन्ने लाग्यो। आजको छलफल निष्कर्षका बुँदा सङ्गीताजीले भनिदिने कि? सङ्गीताले भन्यो, हुन्छ, म भन्छु। विविधतामा एकता नेपाली समाजको पहिचान हो। यो हाम्रो सम्पत्ति र सौन्दर्य पनि हो। हाम्रो समाजमा संस्कृति परम्पराका नाममा अनेक विकृति विसङ्गति पनि छन्, तिनलाई हटाउनुपर्छ। त्यसको लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ। सलिमले भन्यो। बडो राम्रो संश्लेषण सङ्गीताजी। हो, बेखमानले पनि भन्यो। आजको छलफल फलदायी भयो। अरे सीमाले भने, मलाई त यस विषयमा एउटा लेख लेखौँ जस्तो पो लाग्यो। हो, सङ्गीताले पनि भनिन्, ठिक भन्यौ सीमा, तिम्रो लेखाइ धेरै राम्रो छ। तिम्रो लेख चाँडै पढ्न पाइयोस्। घनश्यामले भन्छ, ठिक छ, यस विषयमा सीमाले लेख लेख्नुहोला, म चाहिँ एकाङ्की बनाउँछु। आज भन्ने जाउँ, गुरुआमा कक्षामा पसिसक्नुभयो। सबैजना उठेर कक्षा कोठामा लागे।